नीतिगत निर्णयको आडमा हुने भ्रष्टाचारले मुलुक बदनाम बन्दै अख्तियार विधेयक संसदीय समितिमा अलपत्र। केबलकाल निर्माणको विरुद्धमा आन्दोलनरत पक्षधर र प्रहरीबीच ताप्लेजुङमा झडप। बिहान 5 बजेदेखि फुङलिङ बजारमा निषेधाज्ञा जारी। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न गन्तव्य मुलुकबाटै नेपाली कामदारलाई श्रम स्वीकृति दिन सुरु। दुरुपयोग हुन सक्ने भएकाले सजग रहन विज्ञको सुझाव। इजरायली जेलमा रहेका 602 प्यालेस्टिनी रिहा। हमासले पनि थप 6 इजरायली बन्धकलाई मुक्त गरिदियो। र इटहरी गोल्ड कप फुटबलको उपाधि मछिन्द्रलाई फाइनलमा सगरमाथा युथ क्लब 2-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
संसदीय उपसमितिले गरेको संशोधनमा सत्तारूढ दलका शीर्ष नेता सहमत हुन नसक्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2 महिनादेखि अलपत्र परेको छ। नीतिगत भ्रष्टाचार सम्बन्धी परिभाषामा उपसमितिले गरेको हेरफेरमा प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा असन्तुष्ट बनेपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकको प्रतिवेदन पारित प्रक्रिया रोकेका छन्। सांसद हृदयराम थानी नेतृत्वको उपसमितिले विधेयकका विवादित विषय मिलाएर पुस 4मा सर्वसम्मतिबाट प्रतिवेदन तयार गरेर समिति सभापति रामहरि खतिवड़ालाई बुझाएको थियो। नीतिगत निर्णयका आडमा मौलदै गएको भ्रष्टाचार नियन्त्रण गर्न भन्दै विधेयकमा उपसमितिले नीतिगत निर्णयको परिभाषामा परिमार्जन गरेको थियो। सबै दलको प्रतिनिधित्व रहेको उपसमितिले सर्वसम्मतबाट प्रतिवेदन तयार गरेको थियो। सँगै बुझाइएको भ्रष्टाचार निवारण सम्बन्धी विधेयकको प्रतिवेदन भने समितिले पुस 18मा स्वीकार गरेर प्रतिनिधि सभामा पठाइसकेको छ। विधेयकलाई समितिको छलफलमा नल्याइएपछि राज्य व्यवस्था समिति सभापति खतिवड़ा र उपसमिति संयोजक थानीबीच संसदीय समितिमा बेलाबखत नोकझोक चल्दै आएको छ। बालोटरले उपसमितिको प्रतिवेदनलाई संशोधन गर्न खोजेको राज्य व्यवस्था समितिका एक सदस्यको भनाइ छ। भ्रष्टाचार नियन्त्रण र सुशासनका सवालमा मुलुकको अन्तर्राष्ट्रिय छवि ओह्रालो लाग्दै गएका बेला नीति नियम कडा बनाएर उत्रिनुपर्ने सत्तासीन पार्टीका नेताहरू नै यस सम्बन्धी अनुसन्धान र नियमन गर्ने निकायलाई अधिकार सम्पन्न बनाउने कानून निर्माणमा उदासीन देखिएका हुन्।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माण विरुद्ध आन्दोलनमा उत्रिएका समूह र प्रहरीबीच हिजो साँझ फुङलिङमा झडप हुँदा 8 प्रहरी र आन्दोलनरत पक्षका 4 जना घाइते भएका छन्। आन्दोलनरत पक्षले साँझ राँके जुलुस निकाल्ने क्रममा वीरेन्द्र चोकमा प्रहरीसँग झडप भएको हो। आन्दोलनरत पक्षका अगुवा नवीन पोमुले आफ्नो पक्षका केही घाइते भए पनि यकिन नभएको र केहीलाई प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। रातिसम्म प्रदर्शन भइरहेको र पक्राउका विषयमा यकिन भइ नसकेको प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिनुभयो। घाइतेको जिल्ला अस्पताल र तमोर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। पदयात्राका लागि यही फागुन 6 गतेदेखि पाथिभरा मुकुमलुङ क्षेत्रमा केन्द्रित भएका केबल कार निर्माण विरुद्धका पक्षधर हिजो दिउँसो काफ्ले पार्टीबाट सदरमुकाम फुङलिङ पुगेका थिए। त्यही क्रममा राँके जुलुस पनि निकालेका थिए। त्यसपछि प्रहरी र आन्दोलनरत पक्षबीच झडप भएको थियो। काफ्ले पार्टीबाट राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो सहितको टोली फर्किएको थियो। महतोलाई केबल कार पक्षधरले सदरमुकाम फुङलिङको बुद्धचोक छेउमा कालो झण्डा देखाएका थिए। उहाँलाई सुरक्षाकर्मीको टोलीले सदरमुकाम ल्याएको थियो। फागुन 7मा ताप्लेजुङ पुगेका महतो भोलिपल्ट आन्दोलनरत पक्ष केबल कार पक्षधरद्वारा आयोजित पदयात्रामा सहभागी हुन काफ्ले पार्टी पुग्नु भएको थियो। आन्दोलनरत पक्ष र प्रहरीबीच केबल कार निर्माणस्थलमा गत बिहिबार पनि दिनभर जसो झडप भएको थियो। आन्दोलनरत पक्षसँगको छलफलपछि सुरक्षा अधिकारीले केबल कार निर्माण स्थलमा प्रयोग गरिने एक्साभेटर काफ्ले पार्टीमा ल्याएको छ। काफ्ले पार्टीबाट केबल कार सबस्टेसन 800 मिटर दूरीमा छ। यसैबीच प्रमुख जिल्लाधिकारी शर्माले आज बिहान 5 बजेदेखि लागू हुने गरी फुङलिङ बजार र काफ्ले पार्टी बब्लु डाँडा क्षेत्रमा निषेधाज्ञा जारी गर्नुभएको छ। अर्को आदेश जारी नभएसम्म ती क्षेत्रमा 5 जना भन्दा बढी भेला भई सभा, जुलुस, प्रदर्शन जस्ता कार्यक्रम गर्न निषेध गरिएको छ।
नेपाल सरकारको अनुमति लिएर वर्षेनी 5000 हाराहारी विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि भारत जाने गरेका छन्। अनुमति नलिई भारतका शिक्षण संस्थामा पढ्न जाने विद्यार्थीको संख्या त्योभन्दा बढी रहेको सरकारी अधिकारीहरू नै बताउँछन्, तर यकिन तथ्याङ्क भने छैन। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा विभिन्न मुलुकमा अध्ययन गर्न भनेर 66,000 विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट NOC प्राप्त गरेका छन्। त्यसमध्ये 4,373 विद्यार्थी भारत गएका छन्। 2080-81मा 2910 छात्र छात्रा भारत गएको शिक्षा मन्त्रालयले जनाएको छ। भारतमा एनओसी प्राप्त 24,000 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क छ। शिक्षा मन्त्रालयको उच्च शिक्षा महाशाखाका सहसचिव वैकुण्ठ अर्यालले नेपाली विद्यार्थी एनओसी नलिई पनि भारत पढ्न जाने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतमा पढिरहेका विद्यार्थीको संख्या हेर्दा एनओसी नलिई पनि धेरै विद्यार्थी जाने गरेको देखिन्छ। सरकारसँग एनओसी नलिई भारत पढ्न जाने विद्यार्थीको नियमन गर्ने संयन्त्र छैन। विदेशी मुद्रा सटही र भिसा प्रयोजनका लागि एनओसी आवश्यक हुन्छ। भारतको हकमा मुद्रा सटही सहज छ भने नेपाली नागरिकलाई भिसा पनि चाहिँदैन। सहसचिव अर्यालले भन्नुभयो, भारतका लागि एनओसी अनिवार्य र व्यवस्थित गर्ने विषयमा छलफल भइरहेको छ। नेपाल शैक्षिक परामर्श संघ नेपाल इक्यानका अनुसार एनओसी लिएर र नलिई वार्षिक 15,000 नेपाली विद्यार्थी भारत पुग्ने गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकका आवश्यकता अनुसार प्रदेश घटबढ हुन सक्ने दावी गर्नुभएको छ। श्रीमती राधिका शाक्यको आत्मकथा करुणाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै ओलीले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने विषयलाई सामान्य मान्नुपर्ने बताउनुभयो। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा संरचनागत पक्षहरू बढी सुधार तथा हेरफेर हुन सक्ने उहाँको भनाइ थियो। आफू 2022 सालबाट आन्दोलनमा लागेको र आफ्नै जीवनकालमा लोकतान्त्रिक गणतन्त्र ल्याएको भन्दै उहाँले अब ठूलो राजनीतिक परिवर्तन आवश्यक नरहेको उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाह पुनरागमन हुने दिवा सपनामा रहेको टिप्पणी गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरेको शुभकामना वक्तव्यलाई लक्षित गर्दै अध्यक्ष दाहालले सरकारको असक्षमताका कारण विगत 2 दशक अघि हटाइएको व्यवस्था फेरि पुनरागमनको आशा गरेर प्रचार गर्न थालेको उहाँको भनाइ थियो। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पूर्व राजाप्रति इङ्गित गर्दै इतिहासमा काम नलाग्ने व्यवस्था भनेर हटाइएको व्यवस्थाको पुनरागमनको प्रचार प्रसार भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
फरक प्रसङ्गमा दाहालले वर्तमान सरकारको कार्यशैलीप्रति जनता सन्तुष्ट नभएको तथा आक्रोश बढ्दै गएको जिकिर गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले देशमा नकारात्मकताको जरो नै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भएको आरोप लगाएको छ। ललितपुरमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा सो पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नकारात्मकताको जरो प्रधानमन्त्री ओली भएको आरोप लगाउनु भएको हो। केन्द्रीय समिति बैठकमा उठेका छलफलबारे उहाँले भन्नुभयो,
नेकपा एमाले अथवा यो सरकार यो ढङ्गले लागिरहेछ भनेर केपी ओलीको नकारात्मक प्रवृत्तिप्रति आक्रमण गर्ने चिज त हाम्रो बैठकमा त्यो चलिरहेकै छ, किनकि यो देशमा सबै नकारात्मकताको मूल जरो नै उहाँ नै हुनुहुन्छ र उहाँले नै यो सब बिगार्नु भएको छ भन्ने कुरामा हामी प्रष्ट नै छौँ। तर सबैको सामूहिक चेतना के छ भने जसले जस्तोसुकै प्रहार गरे पनि पार्टीलाई सबल र सुदृढ बनाउन हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा एकमत देखिन्छ।
जटिल मोडबाट गुज्रिरहेको समसामयिक राजनीतिक चुनौतीको सामना गर्न सक्ने अन्य कुनै दल नभएको एकीकृत समाजवादीको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीमा जाँदा अनिवार्य श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जाँदा त्यो अवैध ठहरिन्छ। नेपालबाट मात्रै श्रम स्वीकृति दिने व्यवस्था भएकोमा नेपाल सरकारले अब सम्बन्धित देशबाटै श्रम स्वीकृति दिन सुरु गरेको छ। ओमान र युएईमा श्रम स्वीकृति दिन थालिसकिएको छ भने अन्य गन्तव्य मुलुकमा पनि सो व्यवस्था विस्तार गर्ने सरकारी योजना छ। नेपाली श्रमिकको हकहित र संरक्षणका लागि नयाँ व्यवस्था ल्याइएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। विज्ञहरूले भने सो व्यवस्थाको दुरुपयोग हुन सक्ने भएकाले सजग हुनुपर्ने सुझाव दिएका छन्।
आर्थिक वर्ष 2080-81मा 7,41,297 जना नेपालीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा जाँदा पूर्व तथा अन्तिम श्रम स्वीकृति लिनुपर्ने प्रावधान रहेको छ। एकपटक पुगेर फर्किएकाहरूले पनि पुनः श्रम स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। यसका लागि वैदेशिक रोजगार विभाग अन्तर्गत वैदेशिक रोजगार कार्यालय सञ्चालनमा रहेका छन्। तर श्रम स्वीकृति नलिइकन पनि ठूलो संख्यामा नेपाली कामदारहरू विदेश जाने गरेको पाइन्छ। व्यक्तिगत माध्यमबाट गएका, भिजिट भिसामा गएका तथा अवैध रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिकको तथ्याङ्क सरकारसँग छैन। यस्तो अवस्थामा अवैध रूपमा वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि सरकारले सम्बन्धित देशको दूतावासबाटै श्रम स्वीकृति दिने व्यवस्थाको सुरुवात गरेको छ। यही जनवरी 31 तारिकमा ओमानबाट श्रम स्वीकृति दिन थालिएको हो। त्यसबारे वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्री भन्छन्,
हामीले चाहिँ तत्कालमा चाहिँ जनवरी 31 हामी चाहिँ त्यहाँ सुरुवात गरेँ। 1 र 2 3 दिनको कार्यक्रम थियो। त्यहाँ चाहिँ सेवा प्रदान गरेका थियौँ। एउटा सलाला भनेर मस्कट भन्ने ठाउँबाट त्यसको चाहिँ सुरुवात गरेका हौँ। त्यहाँको महामहिम राजदूत र चाहिँ म आफै स्वयं उपस्थित भएको थिएँ। त्यहाँबाट चाहिँ सुरुवात भएको छ र अरू चाहिँ रेगुलर रूपमा चाहिँ एम्बेसीमा त्यहाँका व्यक्तिहरूले चाहिँ नि नेपाली व्यक्तिहरू जो कामदार विदेशमा काम गरिरहेका कामदारहरू छन् तिनीहरूले सम्पर्क गरेपछि त्यो चाहिँ नियमित रूपमा चाहिँ एम्बेसीबाट त्यो सुविधा प्राप्त हुन्छ।
ओमानसँगै युनाइटेड अरब इमिरेट्स युएईबाट पनि श्रम स्वीकृति दिने व्यवस्था भइसकेको छ। साउदी अरेबिया, कतार हुँदै नेपालका दूतावास भएका सबै मुलुकबाट श्रम स्वीकृति दिने व्यवस्थालाई विस्तार गरिने सरकारी योजना छ। विदेशमै काम गरिरहेका तर स्वीकृति नलिएका व्यक्तिका लागि दूतावासबाट श्रम स्वीकृतिको प्रबन्ध गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरे बताउँछन्।
विदेशी सरकारले त्यहाँ काम गर्न, सबै कुरा गर्न लिगल बनाइसकेको अवस्थामा हाम्रै मुलुकका नागरिकलाई हामीले नै अवैध बनाउने कुरा, अवैध रूपमा काम गर्ने बनाउने, हाम्रो वर्क पर्मिट बिना काम गर्नुपर्ने अवैध जस्तो परिस्थिति सिर्जना गर्ने अवस्था नआओस् भन्नका लागि यो व्यवस्था गरिएको हो एउटा। अब दोस्रो कुरो के पनि छ भन्दाखेरि पहिला श्रम स्वीकृतिले लिएर गएकाहरू पनि कतिपय मान्छेहरू चाहिँ कस्ता भने 2 वर्षको लागि दिने गरेको थियो पहिला श्रम स्वीकृति, त्यो 2 वर्ष कटाएर बसेका त्यस्ता मान्छेहरूको सन्दर्भमा पनि उनीहरूले चाहिँ वैध बनाउने, हामीले चाहिँ अवैध बनाउने मिल्ने कुरो होइन।
श्रम स्वीकृतिको दायराभित्र नआएका श्रमिकको नेपाल आवत जावतमा कठिनाई हुनेदेखि वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषबाट पाउने सुविधाबाट वञ्चित हुनु परेको अवस्थालाई सम्बोधन गर्न खोजिएको हो। मन्त्रालयका प्रवक्ता घिमिरेले भने,
उहाँहरूले सामाजिक सुरक्षा प्रणालीमा आबद्ध हुनुपर्छ। त्यस पछाडि सामाजिक सुरक्षाको पेन्सनदेखि लिएर उपदानको व्यवस्थादेखि लिएर सन्तति छात्रवृत्तिको व्यवस्थादेखि लिएर सन्तति वृद्धिको व्यवस्थादेखि लिएर सबै सुविधा पाउँछन्। त्यसले गर्दाखेरि अनि त्यो सुविधा मात्रै होइन, वैदेशिक रोजगार बोर्डबाट प्रदान गर्ने यदि उहाँको मृत्यु भयो भने 10 लाखसम्मको सुविधा पाउँछन्, बिमाको सुविधा 14 लाखको सुविधा पाउँछन्। त्यस्तै गरी उहाँहरू बिरामी भएर आउनु भने उपचार खर्चको व्यवस्था पाउँछन्, सन्ततिहरूले छात्रवृत्तिको व्यवस्था पाउँछन्, हरेक किसिमको व्यवस्था। अब यसमा इन्ट्री भएपछि त त्यो छ नि त।
विदेशमा श्रम गर्ने अवधि सकिएपछि नवीकरणका लागि नेपाल नै फर्कनु पर्ने अवस्था विद्यमान छ, जसले गर्दा कामदारले आर्थिक भारसहित झन्झट बेहोर्नु परेको भन्दै आलोचना भइरहेको थियो। यही पृष्ठभूमिमा सम्बन्धित देशको दूतावासबाट श्रम स्वीकृति दिने व्यवस्था स्वागत योग्य भएको कतिपय विज्ञहरूको भनाइ छ। वैदेशिक रोजगार विज्ञ सोम लुइटेल भन्छन्,
जति पनि व्यक्तिहरू श्रम स्वीकृति लिएर जानुहुन्छ उहाँहरूको श्रम स्वीकृतिको अवधि एक्सपायर भएपछि नेपाल आएर श्रम स्वीकृति गर्नुपर्ने प्रचलन थियो पहिले। दूतावासबाटै श्रम स्वीकृति दिएपछि त्यो कामदारको खर्च अथवा प्रशासनिक झन्झटहरू त्योबाट पनि अलिकति यसबाट मुक्त हुने स्थिति बनेको छ र सँगसँगै दूतावासलाई अब कति कामदार मेरो मुलुकमा रहेका छन् अथवा के छन् भन्ने पनि जानकारी हुने भएको हुनाले यो चाहिँ राम्रो कदमको रूपमा भन्न सकिन्छ।
वैदेशिक रोजगारीमा जानेहरूको संख्या वर्षेनी बढ्दो रहेको छ। अवैध रूपमा वैदेशिक रोजगारीमा पुगेका व्यक्तिले कतिपय मुलुकमा सञ्जाल नै बनाएको बताइन्छ। त्यस्ता सञ्जालले प्रलोभनमा पारेर विदेश लगेर अलपत्र पारेको घटना बाहिरिन थालेका छन्। अवैध रूपमा वैदेशिक रोजगारीमा जानेहरूलाई कडाई गर्नुपर्नेमा दूतावासबाटै स्वीकृति दिने व्यवस्थाले गलत प्रवृत्तिलाई प्रोत्साहन गर्न सक्ने चासो समेत देखिएको छ। वैदेशिक रोजगार विज्ञ गणेश गुरुङले भने,
यसको दुरुपयोग गर्न भएन र यसको चाहिँ मतलब के भने यसलाई एकदम कडा अनुगमन गर्ने संयन्त्रको निर्माण गर्नु पर्यो, अनुगमन गर्ने संयन्त्रको निर्माण हुनु पर्यो र हाम्रो चाहिँ हरेक चाहिँ मतलब महिनामा यसको गएको महिनाभरि कस्तो कस्तो चाहिँ मतलब के भने काम भयो, के के कमजोरी भयो, के के राम्रो भयो, के के चाहिँ नराम्रो भयो भनेर विश्लेषण गर्ने अनि त्यो अनुसारको फेरि सुधार गर्दै लग्ने पनि व्यवस्था हुनु।
विदेशबाटै श्रम स्वीकृतिको व्यवस्थाले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्दै कामदारलाई सहज हुने अपेक्षा गरिएको छ। तर दूतावासबाट श्रम स्वीकृति दिने व्यवस्थाले नकारात्मक असर पार्न सक्ने चिन्ता पनि उत्तिकै छ। तसर्थ यो विषयलाई प्रभावकारी कार्यान्वयनमा लैजान सरकारले तदारुकताका साथ काम गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भ मेला स्नान गरी फर्किरहेको तीर्थयात्री सवार गाडी दुर्घटना हुँदा 4 जना नेपालीको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। उत्तर प्रदेशको बाँसगाउँ थाना क्षेत्र अन्तर्गत गोरखपुर लिङ्क रोडमा नेपाली तीर्थयात्री सवार गाडी दुर्घटनामा परेको हो। दुर्घटनामा सप्तरीको कञ्चनरूप नगरपालिका 7 का लीलावती चौधरी, परशुराम चौधरीको मृत्यु भएको सोही ओडाका वडा अध्यक्ष श्यामानन्द चौधरीले जानकारी दिनुभयो। यस्तै कञ्चनरूप 5 की हरिहर देवी यादवको समेत दुर्घटनामा मृत्यु भएको वडा नम्बर 5 का वडा अध्यक्ष कैलाश शाहले जानकारी दिनुभयो। त्यस्तै सोही गाडीमा सवार सुनसरीको कोशी गाउँपालिका 2 की 60 वर्षीया सन्तोलिया देवी यादवको पनि मृत्यु भएको सुनसरीका एसपी सुमन तिमल्सिनाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विद्युत नियमन आयोगले उद्योगहरूमा बिजुलीको लाइन नकाट्न विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगहरूले बक्यौता रकम तिर्न नआएको भन्दै लाइन काट्ने तयारी गर्दै विद्युत नियमन आयोगसँग लाइन काट्ने सहमतिका लागि पत्र पठाउनु भएको थियो। सोही क्रममा आयोगले प्राधिकरणलाई पत्र पठाउँदै गत मङ्सिर 2 गते मन्त्री परिषद निर्णयले प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता रकमको जाँच गर्ने प्राविधिक समिति गठन गरेको र समितिले काम नसकेको भन्दै सरकारका तर्फबाट निर्णय नभएसम्म वा आयोगबाट अर्को निर्देशन प्राप्त नभएसम्म कारबाही यथास्थितिमा राख्न तथा बक्यौता असुली कार्यलाई निरन्तरता दिन आग्रह गरेको आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पालेस्टिनी समूह हमासले थप 6 जना इजरायली बन्धक मुक्त गरेको छ। हमासले अन्तर्राष्ट्रिय रेड क्रस मार्फत इजरायली बन्धकलाई हिजो दिउँसो रिहा गरेको हो। हमासले 6 जना बन्धक मुक्त गरेसँगै इजरायलले पनि 602 जना प्यालेस्टिनी बन्दीलाई रिहा गरेको बीबीसीले जनाएको छ। तीमध्ये 50 जनालाई आजीवन कारावासको सजाय सुनाइएको थियो। 60 जनाले लामो समयको कारावास सजाय भोगिरहेका छन्। अन्यलाई गत अक्टोबर 7 देखि कुनै आरोप बिना नै हिरासतमा राखिएको थियो। हमास र इजरायलबीच करिब एक महिना अघि युद्धविराम लागू भए यता सातौं पटक बन्धक रिहाई गरिएको हो। यो युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत अन्तिम रिहाई हो। यसअघि हमासले गत बिहिबार 4 इजरायली बन्धकको शव हस्तान्तरण गरेको थियो, तर सिरी विवासको भनेर पठाइएको शव उनको नभएको परिवारले जनाएको थियो। लगतै हमासले शुक्रबार विवासको शव हस्तान्तरण गरेको थियो। सो अवधिमा हमासले 33 जना बन्धक रिहा तथा शव हस्तान्तरण गरेको छ। त्यसको बदलामा इजरायलले करिब 1900 प्यालेस्टिनी बन्दी रिहा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार प्यालेस्टिनी समूह हमासको नियन्त्रणमा अझै 61 जना बन्धक छन्। तीमध्ये एकजना नेपाली युवा विपिन जोशी पनि छन्। कञ्चनपुरका जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका थिए। मध्यस्थकर्ताहरूले बाँकी बन्धकहरूको रिहाईका लागि दोस्रो चरणको वार्ता सुरु गर्ने योजना बनाएका छन्। इजरायली प्रधानमन्त्री कार्यालयका अनुसार बाँकी मध्ये आधाभन्दा कम मात्र जीवित छन्।
अब खेल प्रसङ्ग। मच्छिन्द्र क्लबले एकै दिन दुईवटा सफलता हात पारेको छ। मच्छिन्द्रले सुनसरीमा आयोजित 15औं संस्करणको इटहरी गोल्ड कपको उपाधि जितेको छ भने मकवानपुरमा आयोजित 7औं संस्करणको बागमती गोल्ड कप फुटबलको फाइनलमा समेत प्रवेश गरेको छ। मच्छिन्द्र क्लबले हिजो मोरङको सगरमाथा युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै इटहरी गोल्ड कपको उपाधि जितेको हो। मच्छिन्द्रका लागि खेलको चौथो मिनटमा मल्लिक हिसुप र ओमालुजा नुरेन हरेनले 85औं मिनटमा गोल गरे। मच्छिन्द्रले पहिलो सहभागितामै उपाधि उचालेको हो।
उपाधिसँगै 10 लाख रुपियाँ प्राप्त गरेको छ भने उपविजेतामा चित्त बुझाएको सगरमाथा युथ क्लबले 5 लाख रुपियाँ प्राप्त गरेको छ। यसैबीच मकवानपुरमा जारी सातौं संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि A division league club Machhindra र चर्च बोइज बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमी फाइनल खेलमा थ्री स्टार क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले उपाधि यात्रा तय गरेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त भरे साँझ 6 बजे हुनेछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।